बालेन मुस्ताङ उक्लिएसँगै देशभर बढ्यो चासो, सेनाको प्रबन्धमा भयो विशेष यात्रा, मोदी पुगेको मुक्तिनाथमा बढ्यो चर्चा, चीन सीमासम्म बालेनको नजर। आखिर बालेनको मुस्ताङ यात्राको भित्री कारण के हो? बालेन मुस्ताङ पुगेपछि मच्चिएको हलचल सामान्य छैन। प्रधानमन्त्री बालेन्द्र शाह अर्थात् बालेन शनिबार बिहानै पोखराबाट मुस्ताङतर्फ लागे। उनीसँग पर्यटन मन्त्री खड्गराज अर्थात् गणेश पनि छन्। भ्रमणलाई निजी भनिएको छ, तर प्रधानमन्त्रीको भ्रमणको प्रबन्ध नेपाली सेनाले गरेको बताइएको छ। यही कारण बालेनको मुस्ताङ यात्रा अहिले निकै चासोको विषय बनेको छ। आखिर बालेन मुस्ताङ नै किन पुगे? मोदी समेत पुगेको मुक्तिनाथमा बालेनको चासो किन बढ्यो र चीनसँग जोडिएको रणनीतिक सीमा क्षेत्रमा प्रधानमन्त्रीको यो भ्रमणलाई कसरी बुझ्ने? मुस्ताङ नेपालकै सबैभन्दा विशिष्ट भूभागमध्ये एक हो। यहाँ धार्मिक आस्था छ, प्राचीन बौद्ध संस्कृति छ, हिमाली पर्यटन छ र पुरानो व्यापारिक इतिहास छ र त्यसमाथि चीनसँग जोडिएको संवेदनशील सीमा पनि छ। त्यसैले मुस्ताङलाई केवल घुम्ने ठाउँका रूपमा हेर्न मिल्दैन। सबैभन्दा पहिले कुरा गरौँ मुक्तिनाथको। मुक्तिनाथ हिन्दू र बौद्ध दुवै धर्मावलम्बीका लागि महत्त्वपूर्ण आस्थाको केन्द्र हो। भारतबाट हरेक वर्ष ठूलो सङ्ख्यामा तीर्थयात्री मुक्तिनाथ पुग्छन्। यही मुक्तिनाथमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समेत आएका थिए। 2075 वैशाख 29 गते मोदी मुक्तिनाथ मन्दिर पुगेका थिए। उनले मन्दिरमा करिब 20 मिनट पूजा अर्चना गरे। पूजाका क्रममा उनी भावुक समेत बने। अझ रोचक कुरा, मोदीले त्यहाँको पुजारीसँग आफू धेरै वर्ष अघि नै मुक्तिनाथ आएको बताएका थिए। पछि नेपालको संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने क्रममा मोदीले आफू धेरै वर्ष अघि पथिक र तीर्थयात्राका रूपमा नेपाल आएको बताएका थिए। मोदीको मुस्ताङ यात्राको चर्चा गर्दा उनको आध्यात्मिक जीवनसँग जोडिएका प्रसङ्ग पनि आउने गर्छन्। युवावस्थामा घर परिवार छाडेर आध्यात्मिक यात्रामा निस्किएका मोदीले मुक्तिनाथमा ध्यान साधना गरेको हुन सक्ने चर्चा लामो समयदेखि हुँदै आएको थियो। पुजारीसँगको कुराकानीले समेत यस्तो चर्चालाई थप बल दिएको थियो। मुक्तिनाथमा स्वामी नारायणको तपस्याको प्रसङ्ग पनि जोडिन्छ। स्वामी नारायणले मुक्तिनाथ क्षेत्रमा कठोर साधना गरेको धार्मिक विश्वास छ। भारतको गुजरातमा स्वामी नारायण सम्प्रदायको ठूलो प्रभाव रहेकाले पनि मुक्तिनाथप्रति भारतीयहरूको आकर्षणलाई बुझ्न सकिन्छ। तर मुस्ताङको कथा केवल धर्म र आस्थामा मात्र सीमित छैन। मुस्ताङको अर्को ठूलो परिचय हो खम्पा विद्रोहको इतिहास। तिब्बतमा चिनिया नियन्त्रण बढ्दै गएपछि सन् 1950को दशकमा चिनिया जनमुक्ति सेना विरुद्ध सशस्त्र प्रतिरोध सुरु भयो। यही प्रतिरोधमा सहभागी खम्पा विद्रोहीहरू पछि नेपालका हिमाली क्षेत्रमा प्रवेश गरे। मुस्ताङ उनीहरूको गतिविधिको महत्त्वपूर्ण केन्द्र बन्यो। खम्पाहरू मुस्ताङसँगै मनाङ, दार्चुला र पूर्वी हिमाली क्षेत्रमा समेत फैलिएका थिए। मुस्ताङका कागबेनी, थेनी, छुसाङ, समार, ढेलिङ, साम्दा, चराङ, मुक्तिनाथ लगायतका क्षेत्रमा उनीहरूले क्याम्प बनाएको इतिहासमा उल्लेख छ। शीतयुद्धको समयमा तिब्बतको विषयमा चीन र पश्चिमी शक्तिहरू बीचको प्रतिस्पर्धाले यो क्षेत्रलाई अन्तर्राष्ट्रिय चासो समेत बढाएको थियो। खम्पा विद्रोहीलाई अमेरिकी गुप्तचर संस्था सिआइएबाट सहयोग भएको इतिहास पनि यसै प्रसङ्गमा जोडिन्छ। भारतको भूमिमा तालिम केन्द्र सञ्चालन भएको र विद्रोहीलाई तालिम तथा सामग्री उपलब्ध गराइएको विवरण विभिन्न ऐतिहासिक स्रोतमा उल्लेख गरिएको छ। पछि अमेरिकाले यस्तो सहयोग बन्द गर्यो, तर खम्पा विद्रोहीको गतिविधि नेपालमा भने केही समयसम्म जारी रह्यो। चीनको दबाव र नेपालको सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै नेपाली सेनाले खम्पा विरुद्ध अभियान चलायो। 2031 सालमा सेनाले सञ्चालन गरेको कारबाहीपछि खम्पा विद्रोहको अन्त्य भयो। खम्पा कमान्डर गे वाङदी मारिएको घटनासँगै विद्रोह निर्णायक रूपमा समाप्त भएको मानिन्छ। आज पनि उपल्लो मुस्ताङका विभिन्न क्षेत्रमा खम्पा विद्रोहका पुराना निशानी भेटिने पाइन्छ। यसले के देखाउँछ भने मुस्ताङको भूगोलमा धर्मसँगै सुरक्षा र भू राजनीतिक इतिहास पनि जोडिएको छ। अब आउँछ अर्को महत्त्वपूर्ण विषय, कोराला नाका। उपल्लो मुस्ताङको कोराला नाका नेपाल र चीन बीचको महत्त्वपूर्ण सीमावर्ती क्षेत्र हो। तिब्बती पठारसँग जोडिएको यो नाका पछिल्लो समय व्यापारिक दृष्टिले समेत महत्त्वपूर्ण बन्दै गएको छ। चीनबाट आउने विभिन्न सामान र विद्युतीय सवारी साधन समेत यही नाका हुँदै नेपाल भित्रिने गरेका छन्। तर कोराला नाकाको संवेदनशीलता आजको होइन। सन् 1999मा 17औं ग्वाल्याङ कर्मापा ओर्गेन ठिनले दोर्जे तिब्बतबाट पलायन हुँदा उनले मुस्ताङ हुँदै नेपाल प्रवेश गरेको प्रसङ्ग जोडिन्छ। लासा नजिकको चुरुफु गुम्बाबाट निस्किएका कर्मापा मुस्ताङ हुँदै मनाङ पुगेका थिए। त्यसपछि हेलिकप्टर मार्फत काठमाडौँ हुँदै भारतको धर्मशाला पुगेका थिए। कर्मापाको पलायनलाई चीनले गम्भीर घटनाका रूपमा लिएको थियो। त्यसपछि नेपाल र तिब्बत सीमासँग जोडिएका क्षेत्रहरूमा विदेशी गतिविधिप्रति थप संवेदनशीलता बढेको पाइन्छ। यही कारणले उपल्लो मुस्ताङ लामो समयसम्म विदेशीका लागि कडा प्रतिबन्धित क्षेत्र जस्तो रह्यो।
अहिले पनि उपल्लो मुस्ताङका केही भूभाग निषेधित क्षेत्र अन्तर्गत पर्छन्। विदेशी नागरिकले त्यहाँ प्रवेश गर्दा विशेष अनुमति र शुल्क तिर्नुपर्ने व्यवस्था छ। अब सोच्नुहोस्, यति धेरै इतिहास, धर्म, संस्कृति र रणनीतिक महत्त्व बोकेको भूभागमा प्रधानमन्त्री बालेन पुगेका छन्। त्यसमाथि भ्रमणको प्रबन्ध नेपाली सेनाले गरेको बताइएको छ। यही विषय अहिले सबैभन्दा चर्चामा छ। तर यहाँ एउटा कुरा स्पष्ट हुनुपर्छ, सेनाले भ्रमणको प्रबन्ध गर्नु मात्रैका आधारमा प्रधानमन्त्रीको भ्रमणलाई कुनै गोप्य सुरक्षा वा रणनीतिक मिसन भनेर निष्कर्ष निकाल्न मिल्दैन। प्रधानमन्त्रीको सुरक्षा र संवेदनशील क्षेत्रमा हुने भ्रमणको व्यवस्थापनमा नेपाली सेनाको भूमिका हुनु अस्वाभाविक होइन। त्यसैले अहिलेका लागि बालेनको भ्रमणको वास्तविक उद्देश्यबारे अनुमान मात्रै गर्न सकिन्छ। भ्रमण निजी भनिएको छ, विस्तृत कार्यक्रम सार्वजनिक गरिएको छैन, तर पर्यटन मन्त्री पनि साथमा छन्। मुस्ताङ आफै पर्यटनको ठूलो सम्भावना बोकेको जिल्ला हो। त्यसैले पर्यटन प्रवर्धनसँग सम्बन्धित विषय पनि भ्रमणको एउटा कारण हुन सक्छ। अर्कोतर्फ प्रधानमन्त्रीले नेपालको उत्तरी सीमासँग जोडिएको महत्त्वपूर्ण भूभागलाई प्रत्यक्ष रूपमा बुझ्न खोजेको हुन सक्ने सम्भावना पनि उत्तिकै छ। किनभने अहिले नेपालका लागि कोरला नाका केवल सीमानाका मात्र होइन, यो व्यापार, पर्यटन, पूर्वाधार र चीनसँगको सम्बन्धको दृष्टिले महत्त्वपूर्ण बन्दै गएको क्षेत्र हो। उपल्लो मुस्ताङको सांस्कृतिक महत्त्व पनि कम छैन। लोमान्थाङ, लो, घेकर, घमी, घिलिङ, चराङ, लुरी लगायतका क्षेत्रमा रहेका गुम्बा, गुफा र प्राचीन बस्तीहरूले मुस्ताङको मौलिक पहिचानलाई जोगाइरहेका छन्। लो, घेकर गुम्बा, घमीका गुम्बा, त्यसैगरी घिलिङ चराङका धार्मिक स्थल, लुरी गुम्बा र विभिन्न प्राचीन गुफाहरू बौद्ध दर्शन र हिमाली सभ्यताको अध्ययन गर्नेहरूका लागि निकै महत्त्वपूर्ण छन्। त्यसैले बालेनको मुस्ताङ यात्रा केवल एउटा पहाडी जिल्लाको भ्रमण मात्र होइन, यो निकै चासोको विषय बनेको छ। एउटै भूभागमा मोदी जस्ता भारतीय नेता पुगेका छन्, हजारौं भारतीय तीर्थयात्री पुग्छन्। बौद्ध धर्मावलम्बीका लागि यो आस्थाको केन्द्र हो। खम्पा विद्रोहको इतिहास यही जोडिएको छ। चीनसँगको सीमावर्ती क्षेत्र यही छ, कोरला नाका यही छ र नेपालको राष्ट्रिय सुरक्षासँग सम्बन्धित संवेदनशील भूगोल पनि यही छ। यस्तो ठाउँमा प्रधानमन्त्री पुग्दा प्रश्न उठ्नु स्वाभाविक हो, तर अहिले नै बालेनको भ्रमणलाई कुनै निश्चित राजनीतिक वा रणनीतिक उद्देश्यसँग जोडेर निष्कर्ष निकाल्नु हतार हुनेछ। बरु अहिलेको मुख्य प्रश्न हो, प्रधानमन्त्रीले मुस्ताङमा के हेरे, कोरला नाकाको अवस्था बुझे कि बुझेनन्, पर्यटनको सम्भावनाबारे छलफल गरे कि गरेनन्, मुक्तिनाथको धार्मिक पर्यटनलाई नयाँ ढङ्गले अघि बढाउने योजना छ कि छैन, उपल्लो मुस्ताङको पूर्वाधार सडक र सीमावर्ती क्षेत्रको विकासबारे उनले के देखे, यी प्रश्नको जवाब प्रधानमन्त्री फर्किएपछि सार्वजनिक हुने विवरणले दिनेछ।
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme